प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 2 गते बुधबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 18, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अलमलिन सक्ने दिन रहेको छ। पुराना विषयले तनाव बढाउनुका साथै आफूलाई सम्हाल्नका लागि धौधौ पर्न सक्ने दिन रहेको छ। मेहनतले राम्रो नतिजा भने प्राप्त हुने समय रहेको छ। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्कने अवसरहरू पनि मिल्नेछन् भने सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै आफ्ना करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्ने दिन रहेको छ। तर आजको दिन जीवनका विभिन्न आयामहरूमा सन्तुलन राख्दा प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँ सरुवा हुन सक्ने धारणा पलाउन सक्छ। अझ आजको दिन आय स्रोत बढ्नाले विषयहरूमा विभिन्न खालका विषयका साथै आयका मार्गहरू सुचारू र चिन्तन गर्न सकिने खालका हुन्छन्। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ भने आर्थिक पक्ष कमजोर भएमा पार्टनरहरूको सहयोग लिन पनि सकिने दिन रहेको छ। घरायसी वातावरण भने धमिलो देखिन्छ। जीवनसाथी र आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्दा राम्रो हुनेछ। आजको दिन मतभेद बढ्न सक्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ अनुभवका साथ कसरी अगाडि बढ्ने भन्ने चिन्तनमा केन्द्रित बन्न सकिने दिन रहेको छ। कुनै पनि किसिमका हिसाब किताबले लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउँदा राम्रो हुने देखिन्छ। एक आपसका अहङ्कार र एटिच्युडहरूको प्रवेश हुन राम्रो नभएकाले जीवनसाथीसँग कुनै पनि कुरो नलुकाइकन गर्दा राम्रो हुने देखिन्छ, नत्र भविष्यमा कलहको बीजारोपण पनि हुन सक्ने दिन रहेको छ। आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू समेत देखा पर्ने देखिन्छ भने प्रयास गरेमा सुख र खुबी र क्षमताको पहिचान गरी कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रा अचानक वृद्धि हुन सक्छ। आजको दिन आफन्त र मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार समेत गर्न सकिने दिन रहेको छ। तर आज सावधानीपूर्वक कदम चाल्दा ठिक हुने देखिन्छ, अन्यथा आर्थिक क्षति हुन सक्ने स्थिति रहन सक्छ। मन अस्थिर र कातर बन्ने र कमजोर समय भएकाले कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन पनि हुन सक्ने स्थिति रहन सक्छ। साथीसङ्गी र सहकर्मीको मद्दत लिएर गरिएको कार्यले उत्तम फल प्राप्त गर्न सकिन्छ भने नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझ आफ्ना भित्री कुरा बताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ 3 अङ्क, शुभ रङ छिरबिरे र शुभ दिशा उत्तरतर्फ रहेछ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आयार्जनका मार्गहरू स्पष्ट निर्णय गर्न सकिने समय रहेको छ। कुनै नौलो अवसरहरू प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत समेत देखिन्छ। जोखिम मोलेर गरेको कामबाट फाइदा हुनुका साथै वृद्धि र बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिने दिन रहेको छ। सुख सुविधा र सजावटका सामान र भाँडाकुँडा खरिद गर्न अनुकूल समय रहेको छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खटिन पर्दा परिस्थिति भने दौडधुपका साथ व्यतीत हुन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देव देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि भने अझ फलदायी दिन रहेको छ। निकै दौडधुप गरेर कार्य गरे तापनि उपलब्धि भने एकदमै राम्रो तवरले प्राप्त हुन सक्छ। तथापि दोहोर्याएर प्रयास गरेमा भने सम्पन्न गर्न नसकेका कार्यहरू पनि सम्पादन गर्न सकिने दिन रहन्छ। मेहनत गर्नुपर्ने दिन रहेको भए तापनि परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुँदाखेरि आजको दिन राम्रो खालको रिजल्ट आफ्नो पक्षमा रहन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्य बल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँगको उठबस र मित्रता हुन सक्ने समय रहेको छ। पार्टनरहरूको रचनात्मक क्रियाकलापहरूले एउटा नौलो प्रेरणा प्राप्त हुनुका साथै काम धन्दा तपाईँको तनावको विषय बन्न सक्ने दिन रहेको छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्दा उत्तम होला। एक्लै घोरिएर बस्न मन लाग्ने तथा व्यक्तित्वमा घमण्ड र अहङ्कारको प्रवेश गर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। आज अपनाइएको संयमताले अर्काका कुराहरूलाई चाहिँ सुनेर गरिएको कार्यले भने भविष्यमा उपलब्धि जोगाउन सकिने कार्य हुन सक्छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्य बल 30% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्न सकेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भविष्यको चिन्ताले सताउने समय रहेको छ। तथापि शान्त र संयम बन्दा उचित हुने देखिन्छ। जीवनसाथी र घर परिवारसँगै रमाइलोका साथ समय व्यतीत गर्न सकिन्छ। आजको दिन किताब, प्र्याक्टिकल र ल्यापटप मात्रमा मात्र घोरिँदा दिमागमा भारी हुन सक्ने र एकाग्रतामा का लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो हुने देखिन्छ। आजको दिनको बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा का साथ समय व्यतीत हुन सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने वा बाधाहरूबाट बाहिर निकाल्न प्रयत्न गर्दा राम्रो हुनेछ। अल्छी गर्ने बानीका कारणले गर्दा औँधी प्राप्ति हुन लागेको परिस्थितिमा उपलब्धिमा पनि आफ्नो वर्चस्व नबढ्न सक्ने भएकाले विशेष क्रियाशील भएर कार्य गर्नुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन जागरुकता र इच्छा शक्ति वृद्धि भएर जान सक्ने दिन रहेको छ। कला र अभिनयका क्षेत्रका शिक्षार्थी वा व्यक्तिहरूका लागि भने सोचे अनुरूपको आजको दिन उपलब्धि प्राप्त हुन्छ। रमाइलो तथा रमझमप्रति मन आकर्षण बन्न सक्ने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग आउनुका साथै विवाहयोग्य उमेर भएका व्यक्तिहरूका लागि वैवाहिक जीवन साथीका प्रसङ्गहरू समेत चल्न सक्ने दिन रहेको छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। मन र शरीर तन्दुरुस्त देखिन सक्छ। काम छोडेर गफगाफमा भुलिन सक्नाले आफ्ना रमाइला कार्यहरूमा बढी समय व्यतीत हुनाले प्राथमिकताका साथ गर्नुपर्ने कार्यहरूमा विलम्बता आउन सक्छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने कुरा आभास हुन सक्ने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्ने भएकाले स्वास्थ्य, खानपान र व्यायाममा विशेष सावधानी अपनाउनुहोला। घर परिवारबाट सुख समाचार भने प्राप्त गर्न सकिन्छ भने घुमघाममा जाने र मनोरञ्जन गर्ने मौका समेत जोड्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धीलाई पछि पार्दै आफ्ना प्रतियोगितात्मक क्रियाकलापहरूमा आफूलाई अग्रणी स्थानमा उभ्याउन सफल बन्न सकिने दिन रहेको छ। खेलकुद, उपहारका सामग्री, स्वास्थ्य र सरसफाइका व्यवसाय गर्ने व्यक्तिहरूका लागि उत्तम फलदायी दिन रहेको छ भने साथी सङ्गति र साझेदारीको क्रियाकलापमा चित्त बुझ्दो नलाग्न सक्छ। आजको दिन केही मनुष्यताको स्थिति सिर्जना हुन सक्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावना साकार हुन सक्ने उत्तम दिन रहेको छ। आफ्ना कुरा थोपर्ने मात्र नभएर आफूले अरूका कुरा सुनेर कार्य गर्न सक्दाखेरि सन्तुष्टि समेत प्राप्त हुन्छ। महत्त्वाकांक्षा र असभ्य आशा जाग्नाले निराशामा परिणत भने हुन सक्ने स्थिति रहन्छ। कुनै पनि प्रकारको जुवा, तास, लटरी, चिट्ठा वा सरसापटमा धन लगानी हुन सक्ने, धन खर्च गर्नुपर्ने स्थिति आउँछ, जसले गर्दा पछुतोको स्थिति आउन सक्छ। सानो प्रयत्नले हैसियतमा वृद्धि हुन सक्ने र क्षमता र बुद्धिको प्रयोग गरेर कारोबारलाई गति दिन सकिने दिन रहेको छ। आफ्नो साथै अड्किएका काम पुनः प्रारम्भ गर्नुका साथै आजका दिन गरिएका कार्यहरूले भविष्य उज्जवल बनाउने मार्ग प्रशस्त गर्न सक्छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको दिन रहेको छ भने आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन अध्यापनका दृष्टिकोणले कमजोर समय नभए तापनि मेहनतको उत्कृष्ट नतिजा मिल्नलाई भने धेरै कार्य गर्नुपर्ने हुन्छ। तर पनि गेम र इन्टरनेटमा झुमिनाले पढाइ लेखाइ बिथोलिन सक्छ। विद्यार्थीवर्गले विशेष संयमता अपनाउनुहोला। जीवनको आजको त्यस्तो चरणमा प्रवेश गरिन्छ जसले कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्ने प्रेरणा प्राप्त हुन्छ। दूर दराजको यात्रा वा वैदेशिक प्रयोजनका कामका लागि प्रयास गर्दा अनुकूल समय रहेको छ। आजको दिन व्यवस्थापनका क्षेत्रमा लागि गरिएका कार्यहरूले सार्थकता पाउनेछन्। तथापि आजको दिन कामको चापबाट भने फुर्सद निकालेर केही समय घरायसी तथा घर परिवारका सदस्य सन्ततिका लागि छुट्याउँदा राम्रो हुने देखिन्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।